आज न्युजमा सुन्नमा आयो, अजय श्रेष्ठ अभियन्ता र एउटा केटीको कुरा भइरहेको रहेछ केही टिकटक भिडियोमा। त्यो केटीले अजयले रविको प्रशंसा र रविको पार्टीको प्रशंसा गरिसकेपछि रविले 25वटा फाइल खोलेको भन्ने कुरा सत्य तथ्य कुरा गरिराख्दा एउटा केटीले जेन्जीको नाम लिएर जेन्जीको अगुवा भनेर उसले भनिरहेको छ। रविको पार्टी र रविको नाम सुन्दा रिस उठ्छ अरे। किन रिस उठ्छ अरे भन्दाखेरि पुरानो पार्टी र रविको पार्टीमा के फरक भयो भन्ने यस्तो कुरा गर्दै थियो है। पुरानो पार्टीको अब पुरानोहरूको कुरा नगरौँ, नयाँको कुरा गरौँ। तेरो नयाँको कुरा म भन्छु, ए बहिनी, ए भालुनी सुनिराख है, मलाई भोलि गाह्रो साह्रो पर्छ र तँलाई नराम्रो शब्दले भन्छु म, अप्रिय शब्द बोल्ने मन थिएन। सुन, रविले बङ्गालीले है, रविले उद्धार गरेको व्यक्ति है, बङ्गालीले विदेशमा बङ्गालीले अष्टमी गुरुङलाई बलात्कार गरेर मार्दाखेरि त कहाँ थिइस्? तेरो जेन्जी कहाँ थियो? त्यो अष्टमी गुरुङलाई बङ्गालीले जब बलात्कार गरेर मारे नि, तँ जस्तो केटीहरूलाई चाहिँ मार्नुपर्ने बलात्कार गरेर क्या, तँ जस्तो बेसियालाई चाहिँ मार्नुपर्ने। भालुनीहरू बढी बोल्छस्, रविलाई गाली गर्छस्, रविको पार्टी पुरानो भन्छस्। रविको पार्टी नयाँ पार्टी हो, न भ्रष्टाचार गरेको छ न केही गरेको छ। उसले सरकारमा गएर पनि 25वटा फाइल भ्रष्टाचारीको फाइल खोलेछ, तेरो आँखाले देखिँदैन भालुनी। यो जेन्जीको जति पनि सपोर्ट गरिरहेको छ नि यिनीहरू सबैलाई विदेशीले चलाइरहेको छ यार। नेपालको सार्वजनिक सम्पत्ति र सर्वचाना सम्पत्ति, ऐतिहासिक सम्पत्ति ध्वस्त कसरी बनायो? 76 जना बच्चाहरूको हत्या कसरी गरियो? आज यसको पनि जवाब दिनुपर्छ, यिनीहरूलाई पनि जेल हाल्नुपर्छ। नेपालको सम्पत्ति जलाउनेलाई, तोडफोड गर्नेलाई, आगजानी गर्नेलाई होइन, सबैलाई जेल हाल्नुपर्छ। सरकार कहाँ मरिरहेको छ? कानुन कहाँ मरेको छ? एउटा निर्दोष व्यक्ति रविलाई जेल हालेर थुनेर हुन्छ? आज आदेश दिने, गोली हान्न आदेश दिने, मार्ने र आन्दोलन गराउने बालेनदेखि लिएर सुदन गुरुङदेखि लिएर जेन्जीका सबैलाई जेल हाल्नुपर्छ। रमेश लेखकदेखि लिएर केपी ओली, शेरबहादुर देउवा सबैलाई, प्रचण्ड सबैलाई जेल हाल्नुपर्छ। कहाँको यिनीहरूलाई एउटा निर्दोष लगेर जेल हाल्ने? अनि भनिरहेको छ मिडिया ट्रायल गरेको छ, मिडियामा ट्रेन चलाएको छ, रवि यस्तो रवि उस्तो क्रिमिनल, रवि जेलबाट भागेको, Rabi go back, Rabi what the fuck भनेको छ, रविलाई विरोध गरेको छ। म भनौँ रविले के गरेछ? धेरै जस्तो तँहरू जस्तो चेलीबेटीलाई विदेशमा बलात्कार गरेर मारिँदाखेरि पनि बचाएको छ, बलात्कार हुनुबाट बचाएको छ, बेचिनुबाट बचाएको छ, उद्धार गरिएको छ रविले, बुझ्दैन? धेरैलाई नयाँ जीवन दिएको छ र बचाएको छ, उद्धार गरेको छ। राजकोट भन्ने ठाउँमा हस्पिटल नहुँदाखेरि हस्पिटल बनाएर दिएको छ कालीकोट भन्ने ठाउँमा। त्यहाँनिर सिटमल खानु नपाएर मान्छेहरू मर्ने अवस्था थियो। मुसार बस्तीमा घर दुलो परेर चुने हुँदाखेरि 52वटा घर बनाएर दिएको छ। तँहरू कहाँ गयो? तिमीहरूको जेन्जी कहाँ गयो? तिमीहरूको काङ्ग्रेस एमाले कहाँ गयो? तिमीहरूको माओवादी कहाँ गयो? तिमीहरू कहाँ गयो त्यतिखेर? तँ कहाँ थिइस् जाँठी? तँहरूले बचाउनु पर्दैन, तँहरूले गर्नु पर्दैन थियो, हस्पिटल बनाउनु पर्दैन थियो। रविको गाली गरेछ, खेदो गरेको छ। रविले सिधा कुरा जनतासँग र न्युज 24 चलाउँदाखेरि भ्रष्टाचारको मुद्दा उठाएर तिमीहरू कहाँ थिइस्? अहिले रविको सबै कुरा हाइजेक गरेर, रविले गरेको कपी गरेर, रविले उठाएको मुद्दाहरू कपी गरेर, एजेन्डाहरू कपी गरेर अनि तँहरूले आज जेन्जीको नाम लिनुहुन्छ। काङ्ग्रेस एमाले, काङ्ग्रेस राणा शासन धेरै भयो भनेर सबै सम्पत्ति राणाहरूले नै राजाहरूले नै खायो भनेर उसको अगेन्स्टमा, उसको विरोधमा उनीहरूले नेपाली जनताको आन्दोलन गरेर रगत बगाएको हो काङ्ग्रेसले। र त्यही रगतको, त्यही शहीद नेपालीको रगतमा होली खेलेर राजनीति, रगतको होली खेलेर राजनीति गरेर आएको काङ्ग्रेस। त्यसपछि 100 वर्ष भयो है काङ्ग्रेस त्यसो गरेको। त्यसपछि 70 वर्ष, 100बाट 30 वर्ष घटाउ, 70 वर्षमा एमाले आयो। एमाले पनि त्यही गर्यो। काङ्ग्रेसको चरमसीमा र अत्याचार र भ्रष्टाचार गरेको भनेर उसले मुद्दा उठाएर, उसले आन्दोलन गरेर नेपाली जनताको रगत बगाएर शहीद बनाएर, जेन्जीले जस्तै शहीद बनाएर त्यही नेपाली जनताको रगतको होली खेलेर राजनीति गरेर पार्टी बनाएर आएको है। फेरि माओवादी 10 वर्ष जनयुद्ध गरेर काङ्ग्रेस एमालेको अत्याचार भयो, भ्रष्टाचार धेरै भयो भनेर 17देखि 26,000 नेपाली जनताको रगत बगाएर त्यही रगतमा होली खेलेर राजनीति गरेर पार्टी बनाएर आएको। आज यो समयमा 100 वर्ष, 70 वर्ष र 35 वर्षसम्म यो तिनवटा पार्टीहरूले यसरी नै नेपाली जनतालाई शहीद बनाएर रगतको खोला बगाएर राजनीति गरेर देशमा लुट मचाएर भ्रष्टाचार गरेर देशलाई लुटेर आएको। अनि अहिलेको समयमा जेन्जीहरू 25वटा सामाजिक सञ्जाल बन्द गरिसकेपछि ती कलिला भाइ बहिनीहरूलाई उचालेर गोली खान लगाएर शहीद बनाएर कन्सर्टीमा गोली हानेर छातीमा गोली हान्न लगाएर आन्दोलन गर्न उचालेर आज शहीद बनाएर उनीहरूको रगत बगेको रगतको खोलाको होलीमा राजनीति गरेर जेनजीहरूले अहिले सरकार बनाइरहेको छ त। अनि रविलाई गाली गर्न मिल्छ? तिमीहरू काङ्ग्रेस एमाले माओवादीमा के फरक भयो? नेपालको सार्वजनिक सम्पत्ति, सर्वोच्चना ऐतिहासिक सम्पत्ति ध्वस्त पार्ने तिमीहरूलाई अधिकार कसले दियो? आगजानी गर्ने अधिकार कसले दियो? काङ्ग्रेस एमालेको झोले र जेनजीहरूका झोलेहरूले गरेको। अनि एउटा जाँठीले भनिरहेको छ कि रवि यस्तो, रविको कुरा सुन्दा, रविको पार्टीको कुरा सुन्दा यस्तो रिस उठ्छ भनेर भनिरहेछ। ए तँहरूलाई रिस उठ्यो भने केही नापिँदैन, हामी धेरै छौँ, धेरै छौँ रविको सपोर्टमा, रविलाई साथ दिनलाई हामी तयार छौँ, मर्न मार्न पनि तयार छौँ हामी। यति कुरा हेक्का रहोस्, हामी पनि नेपाली जनता हो, हामी पनि नेपाली हो। हाम्रो पनि हामीले विदेशमा रगत र पसिना बगाएर रेमिटेन्स पठाएर त्यहाँ कर ट्याक्स तिरेर त्यो सर्वचाना भवनहरू बनेको तिमीहरूले आज ध्वस्त बनाएको छ, जलाएको छौ। त्यो नेपालले चलिरहेको छ। बढी नखोक क्या, तिमीहरूको आमा बाउले अझै पनि खाना लाउन दिइरहेको छ। तिमीहरूले के गर्यौ नेपालमा? अष्टमी गुरुङलाई बलात्कार गरेर मार्दा तँ कहाँ थिइस्? भागवती भट्टराईलाई बलात्कार गरेर मार्दा कहाँ थिइस्? निर्मला पन्तलाई बलात्कार गरेर मार्दा कहाँ थिइस्? भ्रष्टाचारले चरम सीमा उठिरहेको छ, तिमीहरू कहाँ थिइस्? कहाँ मरेको थिइस्? तिमीहरूले उठाउनु पर्दैन थियो मुद्दा, तिमीहरूले गर्नु पर्दैन थियो। अहिले रविलाई गाली गर्न मिल्छ? रविले यस्तो राम्रो काम कसले गरेको छ? प्रत्येक सोध तिमीहरूको चेलीबेटीहरूलाई, तिमीहरूको दाजुभाइहरूलाई उद्धार गरेको रविले छ। धेरैलाई उद्धार गरेको छ, धेरैलाई नयाँ जीवन दिएको छ, बचाएको छ। सोध जाठी। अनि जतिले रविलाई विरोध गर्छ नि तिनीहरू नेपाली हुँदै होइन, साँच्चै भन्छु म। यो भिडियोमा टोक्का सबैले हेर ल, तँहरूले यो भिडियो हेर, रविको झोले होइन म। अनि भनिरहेको छ हर्काको विरोध गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू भनेर भनेर चाहिँ एउटा भालुनीले गरिरहेको छ, धरानबाट हो कि कहाँबाट हो होइन। त्यसको अनुहार राम्ररी हेरिरहेको छु, त्यसलाई जहाँ भेट्छ त्यहाँनिर मजाले सम्झाउनु पर्नेछ। अनि बालेनलाई यस्तो अरूको तिमीहरू जस्तो भेडा जनता भएर देश बिग्रेको हो, बुझिस् होइन? राम्रो काम गर्नेलाई सपोर्ट गर्नुपर्छ, हर्कलाई म सपोर्ट गर्छु, बालेनलाई पनि सपोर्ट गर्छु, तर रविलाई गाली गरेको हामी सहन सक्दैनौँ। रवि भनेको बाउपट्टि आमापट्टि पनि होइन,